दर्शकवृन्द, शर्मिला वाईबामाथी रड प्रहार भएको छ। काठमाडौँको बौद्ध क्षेत्रमा उनीमाथि रड प्रहार भएको जनाइएको छ। रड प्रहारपछि उनको टाउकोमा गम्भीर चोट लागेको भए पनि खतरामुक्त रहेको जनाइएको छ। वाईबाले आफूमाथि एमाले कार्यकर्ता शर्मिला श्रेष्ठले रड प्रहार गरेको जनाएकी छन्, तर श्रेष्ठले आफूले रड प्रहार नगरेको दावी गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएकी हुन्। प्रहरीका अनुसार लेनदेनको विषयमा विवाद हुँदा रड प्रहार गरिएको पाइएको छ। अनुसन्धान जारी रहेको बताउँदै वाईबाको अहिले काठमाडौँको बौद्ध स्थित एक अस्पतालमा उपचार भइरहेको छ।